ए, जिरो ग्राभिटी प्रोजेक्ट हुन्छ।
अँ, अँ।
So if you go to मेरो पोर्टफोलियो माथि, सो त्यहाँ चाहिँ यो फर्स्टवाला हो यो। हो, यो चाहिँ मेरो लागि एकदम ठुलो प्रोजेक्ट हो। It took 2 years of my life to make this happen, होइन? अनि यो किन्न मिल्ने फ्लाइट चाहिँ हो, होइन? It's also very expensive. मलाई किन्न मन थिएन। अनि मैले चाहिँ के गरेको थिएँ भने, ए, अहिलेको पोइन्टमा एउटा जोड्छु अनि यो जोड्छु है। सो नेपालमा मैले एउटा अर्को के रियलाइज गरेँ भने रेस्टको कल्चर छैन। एक्सट्रिम हार्डवर्क र एक्सट्रिम रेस्ट दुवै छैन। ठिक्क काम छ, ठिक्क रेस्ट छ, होइन? अनि म चाहिँ एकदम रेस्ट गर्ने खालको मान्छे हो, एकदम इन्टेन्स सिजन्स पछि। सो हाई स्कुलमा पनि धेरै थोक गरेँ। अनि त्यसपछि एउटा सेमेस्टर वेट्रेस हुन अप्लाई गरेको थिएँ, सब ठाउँबाट रिजेक्ट भएन। अनि then I had to sit and I plan my entire undergrad क्या। अनि त्यतिखेर मैले लेखाएको थिएँ, "I will fly in a zero gravity plane in my undergrad."
So how did this happen you?
अनि अहिले मात्रै रेस्ट फेजमा छु। सो यो लेखेँ, होइन? अनि त्यसपछि फर्स्ट इयरदेखि नै अर्को बलुन प्रोजेक्ट नै म देखाउँछु। अनि त्यो गरेँ। अनि फर्स्ट फ्यु इयर्स चाहिँ म अर्कैतिर लाग्दै थिएँ। अनि मैले सेकेन्ड इयरमा चाहिँ एउटा नेसनल फेलोसिप पाएँ, नेसनल एरोस्पेस फेलोसिप। क्यानाडामै फर्स्ट इयर इन्ट्रोड्युस भएको, फर्स्ट इयरमै पाएँ मैले त्यो बलुन उडाएपछि, which I'll explain later. अनि त्यो गरेपछि चाहिँ अलिकति कन्फिडेन्स आयो। I'm a bit entrepreneurial क्या। आफैले नै प्रोजेक्ट इमेजिन गरेर I can create something in the world. अनि त्यो बलुनको I'll explain this better. त्यो बलुन सक्सेस भएपछि I was like, okay, I can do new things and innovations, होइन? अनि थर्ड इयरमा अनि सेकेन्ड इयरमा फेलोसिप पाएपछि चाहिँ उहाँहरूले एमआइटीको एउटा अर्गनाइजेसन कल्ड the Aurelia institute, होइन, उहाँ चाहिँ एमआइटीबाट निस्केको एउटा स्टार्टअप हो। What they're doing is building the next generation of International Space Station जस्तै स्पेस स्टेसन। अनि त्यो चाहिँ कस्तो भने, त्यसको अर्को पेपर नै छ। त्यो चाहिँ कस्तो भने रकेटमा चाहिँ अहिले चाहिँ के हुन्छ भने रकेटमा पार्ट्सहरू पठायो, अनि जोड्यो, अनि एकदम हेभी हुन्छ, होइन? तर उनीहरूको कन्सेप्ट चाहिँ के भने डिप्लोएबल भनेको एउटा हेक्जागोनल प्लेट्सहरू इलेक्ट्रोम्याग्नेटिक स्ट्याक गर्ने, मल्टिपल पठाउने रकेटमा, अनि अर्बिटमै एसेम्बल क्या, सेल्फ एसेम्ब्लिङ। भनेको हावामा ऊ आफै जोडिन्छ, मान्छेले जोड्नु परेन, किनकि मान्छेले जोड्ने एक्सट्रिमली इलेक्ट्रोम्याग्नेटिक म्याग्नेटिजम।
कसरी आफै जोडिन्छ? ए, ओके। या या
होइन? अनि सो त्यो कम्पनीसँग त्यो फेलोसिपले कोलाबोरेसन गर्यो। अनि उहाँहरूको चाहिँ मिसन यो स्पेस स्टेसन मात्रै बनाउने होइन, फ्युचर अफ ह्युमन सिभिलाइजेसन नै सेप गर्ने हो क्या। एकदम बिग मिसन छ उनीहरूको। अनि part of that company was zero gravity flights. अनि they pick like 15-20 people every year to fly in zero gravity planes. अनि त्यो चाहिँ उड्छ, अनि त्यहाँभित्र चाहिँ एक्सपेरिमेन्ट्स गर्ने, किनकि स्पेसको इन्भाइरोमेन्ट स्टिमुलेट हुन्छ त्यहाँ।
इन टर्म्स अफ ग्राभिटी?
Gravity.
अरू फ्याक्टर?
Gravity.
ग्राभिटीको context.
Micro gravity environment create हुन्छ, होइन? So most people on this flight were engineers, किनकि उहाँहरू टेक्नोलोजी टेस्ट गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ अनि they were, मेरो त्यो फेलोसिप भने क्यानाडाको, they were picking people, one person every year. मैले दुईचोटि अप्लाई गरेँ, फेरि दुईचोटि फेल भएँ, होइन? अनि फेलियर पनि धेरै कथा छन्, सक्सेस मात्रै देखाइरहेको छु, तर दुवै इयर फेल भएँ म। अनि सेकेन्ड इयर चाहिँ मैले before applying I met a space fashion designer.
Okay.
म उहाँ चाहिँ एकदम युनिक मान्छे हो।
What's a space fashion designer?
अनि उहाँको नाम चाहिँ डेब्रा वान हो, होइन? उहाँ चाहिँ न्युयोर्कको भोगहरूमा पुरै काम गरिसकेको, होइन? अनि उहाँ, she did a masters program. अनि मास्टर्स थिसिस चाहिँ उहाँले अब स्पेस टुरिज्म बढ्दैछ, फेसनको पनि रोल आउँछ, युनिक इन्भाइरोमेन्ट हो, how do we make clothes for that environment भनेर लेख्नु भएको रहेछ। अनि म एउटा स्पेस लिडरसिप कोर्स लिइरहेको थिएँ, अनि I met her there. अनि I met her, उहाँले त आफ्नो इन्ट्रो दिँदै I was like, I need her, I need her in my life भयो, होइन? अनि त्यसकै पछि यो जिनिसबाट आयो भनेको मेरो त्यो जुन फेलोसिप आएको थियो नि सेकेन्ड इयरमा, त्यो त्यसको ओपन कल आयो। अनि then मैले 4 दिन आफूलाई कोठामा थुनेर I wrote a whole pitch, like लामो डकुमेन्ट एक्सप्लेनिङ एभ्रिथिङ, त्यही उहाँसँग गफ गरेर त्यति छ। अनि उहाँ अनि फेरि त्यो जिनिस के भन्यो भने, "We actually don't want proposals this year" भन्नुभयो क्या। फेरि त्यही पनि पठाएँ, फेरि रिस्क लिएकोलै छु क्या म। अनि फेरि म रिजेक्ट भएँ। They just pick someone विदाउट अ प्रोजेक्ट अरूकोमै जोड दिने भनेर। अनि मलाई चाहिँ फेरि त्यही अघि नेपालको भने नि, अरूले छानिएको र आफै गर्नुमा बिग डिफरेन्स। मलाई आफै बाटो खनेर जानु छ, गाह्रो हुन्छ, त्यहाँ पुग्दा त्यो मेरो हुन्छ, कसैले दिएको हुँदैन, होइन? अनि it's not inherently bad, तर म चाहिँ त्यस्तै छु, होइन? सो त्यसपछि चाहिँ भएन, फेल भयो। अनि ला भयो, 2-3 हप्ता त म एकदम स्याड भयो, एकदम मिहिनेत गरेको थिएँ, होइन? अनि म सेलेक्ट भएन, अर्कै दुईजना सेलेक्ट हुनुभयो। अनि म जिममा थिएँ, अनि म हिँड्दै थिएँ, ट्रेडमिलमा हिँड्दै थिएँ। अनि के मेरो सक्यो त यो जर्नी साँच्चीकै, अब मेरो सक्यो त्यो जिरो ग्राभिटी, मैले अस्ति नै लेखाएको थिएँ, अन्डर ग्राड पनि सकिन आँट्यो, यस्तो त हुँदैन भनेर। त्यसो म घर आएँ। Then I was like, त्यो फेलोसिप त अरेलियासँग कोलाबरेट गर्दैछ नि त, so what if I talk to them? किन what I felt was my project is better than जिनिथकोले छानेको क्या, better as in bigger scope than what they were looking for. They were looking for representation, I was looking for innovation. नयाँ थोक गरौँ। अनि त्यसपछि अरेलियाकै मान्छेलाई पिच गरेँ। त्यो पनि मिटिङ गराउनु धेरै गाह्रो भएको थियो, तर I found someone, I pitched to them. अनि त्यसपछि she sent त्यो pitch deck to the CEO, होइन? उहाँ पनि एमआइटीकै पिएचडी मान्छे हो, एकदम खतरा हो उहाँ, एरियल एकब्ल, डक्टर एरियल हो, होइन? अनि उहाँले हेर्नुभएछ नि, she was like, "This is the future I'm imagining for हाम्रो ह्युम्यानिटी." अनि then she approved it एक 10 मिनटमै। अनि then एक दुई दिनमै she is like, "Yeah, you have a flight coming up in 2 months." I was like
के छ त्यस प्रपोजल?
प्रपोजलमा स्पेस फेसन प्रोजेक्ट।
A okay.
How do humans, अनि यसको चाहिँ पर्पस मान्छेहरूलाई एकदम के गरेकै बुझ्दैनन्, होइन?
Okay, so this is the त्यो सुट हो त्यसो भए स्पेस?
हो, सो यो चाहिँ फेसन डिजाइनरले डिजाइन गरेको। अनि यो तल बस्दा it looks black, प्लेनको अगाडि छ नि, तर म जब उड्छु नि, then it shows the flowers, किनकि जिरो ग्राभिटीमा मात्रै फ्लावर देखिन्छ क्या। सो अनि यो सुटको material is sweat absorbing, it's functional, पछाडि is लङ्गर देन अगाडि, किनकि स्पेसमा जाँदाखेरि मान्छेहरू फिटल पोजिसनमा हुन्छ।
ओके।
सो एकदम, अनि पकेट पनि छ, धेरै थोक छ यसभित्र, होइन? अनि मलाई चाहिँ यसको मिनिङ चाहिँ के हो भने ह्युमन स्पेस फ्लाइटमा मेन्टल हेल्थ एकदम बिग इस्यु छ क्या, because you're in a lab, त्यहाँ त केही राम्रो हेर्ने कुरा छैन नि, त्यो अर्थ छ, होइन? But in long duration space flight र टाढा जाँदाखेरि मेन्टल हेल्थ कसरी ठिक पार्ने? अनि मान्छेलाई चाहिँ इन्जिनियरिङले मात्रै त राम्रो भित्र फिल हुँदैन। अनि I felt like you need belonging and individuality. That is a very big part of good mental health. So एस्ट्रोनटहरूको mental हेल्थको लागि fashion could be a tool. अनि यो प्रोजेक्ट चाहिँ is a case study on what that might look like. अनि मेरो लागि belonging is Nepal, so I choose rhododendron, होइन? अनि त्यसभित्र रिप्रेजेन्टेसनको पनि कुरा आउँछ। अनि अर्को चाहिँ स्पेसमा धेरै म्यास्क्युलिन एनर्जी छ। Every space suit is design like केटाको जिउको लागि, अनि केटीहरू they fit into it. अनि I want to challenge that. अनि फेमिनिनिटी पनि इन्क्लुड हुनु पऱ्यो स्पेसमा भन्ने धेरैवटा एङ्गलबाट सोचेर we came up with this project. अनि एक महिनामै एकदम प्रेसर हो कि फेरि फाइनल एक्जाम दिँदै, यो गर्दै, त्यो गर्दै। अनि then the day came, अनि न्युयोर्क गएँ, यो सुट गरेँ उडेकोवाला ट्राम्पोलिनमा। अनि त्यसपछि त्यो जिरो ग्राभिटी प्लेन हो त्यो चाहिँ। अनि भित्र गएर चाहिँ उड्ने छ। अब if you go to my Instagram, त्यहाँ चाहिँ राम्रो भिडियो छ। माथि हो त्यो, ऊ त्यो तल।
तल। राइटमा।
आवाज नै छ होला, हो। यो चाहिँ जिरो ग्राभिटी फर्स्ट टाइम मेरो रियाक्सन।
म्युजिक छ कि छैन यसमा फेरि?
छ।
म्युजिक चाहिँ नराख फेरि, म्युजिक प्ले नगरे हुन्छ।
अनि सो त्यो रोडडेन्ड्रन देखिरहेछ नि, so it only happens in zero gravity.
A okay.
ऊ म उडिरहेको छु।
कतिजना थियो त्यहाँ फ्लाइटमा?
त्यसमा मेबी 16 to 20 people. अनि सब अरू अरू इन्जिनियरिङ टुलहरू टेस्ट गर्दै हुनुहुन्छ, म मात्रै हो क्या स्पेस मोडलिङ।
तिमी चाहिँ?
स्पेस मोडलिङ गर्दा छु म त। मान्छेले I'm a space model भन्दा हुन्छ, होइन अब।
कति कति मिनट्सको फ्लाइट हुन्छ यो?
एक घन्टा।
ए, एक घन्टा हुन्छ?
एक घन्टा 20देखि 30 प्याराबोला। सो प्लेन चाहिँ यसरी उड्छ क्या, यसरी।
So it's not like consistently एक घन्टासम्म त zero gravity, so it's like, yeah, So each of these lap चाहिँ कत्रो हुन्छ?
No. Over and over again. Oh, each of these 30 to 40 seconds.
Okay okay.
अनि मार्सियन र लुनर ग्राभिटी पनि स्टिमुलेट हुन्छ।
What's that?
मार्समा gravity, I don't know if it's one sixth, मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, वान थर्ड र one six, something like that छ। अनि फर्स्ट भ्यू चाहिँ त्यही एङ्गलले डिटर्माइन हुन्छ क्या, कुन प्लानेटको सिमुलेट गर्ने भनेर। अनि यो चाहिँ कम्प्लिट जिरो ग्राभिटी हो भनेको म स्पेसमै उडिरहेको जस्तै हो यो। अनि I don't know नेपालमा अरू कोहीले गर्नु भएको छ कि छैन, मैले चाहिँ सुनेको छैन, तर रिसर्चको लागि चाहिँ डेफिनेटली सुनेको छैन। किनेर चाहिँ गर्न मिल्छ यो फनको लागि पनि, होइन?
कति पर्छ?
$15,000।
$15,000।
त्यो चाहिँ मैले फ्रीमा पाएँ because मेरो पिचले गर्दा, किन म उहाँहरूलाई भ्याल्यु दिइरहेको थिएँ। अनि धेरै न्युज कभरेज पनि भयो क्यानाडामा, अनि उहाँहरूलाई त्यो पनि बेनिफिट भयो। सो सबलाई विन विन सिचुएसन क्रिएट गर्दै। अनि एक्सट्रिमली एक्जस्टिङ थियो यो चाहिँ, निन्द्रा बिना। अनि यो चाहिँ was very relaxing. It was not like aerobatic flight, घाँटी दुख्ने भने। यो चाहिँ पानीमा उडा स्विमिङ गर्दा हुन्छ नि, जिउने buoyant, so you feel light.
यसको लागि चाहिँ अनि केही ट्रेनिङ हुन्छ र, प्रायर ट्रेनिङ जस्तो कि प्रिपरेसन अर एनिथिङ?
त्यस्तो त हुँदैन। ऊ चाहिँ हुन्छ मेडिकेसन, because मेरो पछाडि many people got sick, motion sickness, like त्यो एकदम ऊ हुन्छ क्या, you put medication.
तिमीले चाहिँ खाएको थियौ?
सबैले खानै पर्छ।
सबैले खानुपर्छ।
तर त्यो खाए पनि हुन्छ। अनि यो बेला पनि I felt like I can go to space, किनकि मलाई त्यो बायोलोजिकली कस्तो छ थाहा हुँदैन नि त, मान्छेको भित्र के छ भनेर। अनि म त घुमिरहेको छु, उल्टिरहेको छु, के के गरिरहेको छु। तर अनि यतिखेर चाहिँ अलिकति मेडिटेटिभ लाग्यो मलाई। I to be एकदम present. I remember every second of it. त्यो यत्तिकै गयो, यो त कहाँ गयो, सकिहाल्यो भएन मलाई, किनकि त्यो अगाडि 2 घन्टा, लाइक एक घन्टा मेडिटेट गरेको थिएँ क्या मैले।
सो यतिखेर तिम्रो थट प्रोसेस के थियो?
यतिखेर चाहिँ के थियो भने, यतिखेर एउटा चाहिँ फोटो राम्रो ल्याउनु पर्छ त्यो। अर्को चाहिँ नेपालको बारेमा धेरै सोचिरहेको थिएँ म, किनकि यो नेपालको वुमेनहरू हुन्छन् नि। अनि अर्को चाहिँ म के सोचिरहेको थिएँ, मेरो एन्सेस्टर्स। यो चाहिँ धेरै गफ ठोके जस्तो सुनिन्छ, बट it's true, होइन? तर मेरो grandmother was a child bride, होइन? नेपालको धेरै छ यस्तो स्टोरिज। अनि उहाँहरूको लागि यस्तो अनइमेजिनेबल कुरा हो क्या, होइन? And she was married at age 7. उहाँबाट यस्तो एजेन्सीहरू सब it was taken away and they to give birth very early on. मेरो बाबाको साइडको पनि ग्रान्ड मदर वाज एकदम कस्तो भने नाइनवटा किड्स पाएर six of them died due to infant mortality rate due to poverty, होइन? अनि त्यो धेरै टाढाको कुरा होइन क्या यो। यो फ्यामिलीभित्रकै अस्ति लाइक त्यस्तो खालको कुरा हो। अनि त्यो र यसको जक्स्टापोजिसन, म यस्तो लाइफ छ मेरो, उता यस्तो रियालिटीबाट आएर, सो that felt एकदम सिग्निफिकेन्ट मेरो लागि। अनि नेपालमा चाहिँ मलाई बुझाउन मन थियो यसको सिग्निफिकेन्स। यो this is one step before going to space.
So अब जुन तिमीलाई स्पेस जान मन छ, अब let's talk about like this.